भने वार्ड नम्बर 3 बाट आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन सुबोध ज्ञवालीज्यूलाई विनम्र अनुरोध गर्दछु।
सुतेका जति बिउझनु पर्छ अब, सुतेका जति बिउझनु पर्छ अब, बिउझेका जति उठ्नु पर्छ अब, उठेका जति हिँड्नु पर्छ अब, अनि हिँडेका जति आफ्नो गन्तव्यमा पुग्नु पर्छ अब। सम्पूर्णमा नमस्कार। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै तिलोत्तमा नगरपालिका वडा नम्बर 3 अन्तर्गत सिर्जनशील वडा बाल सञ्जालको सचिव सुबोध ज्ञवालीको तर्फबाट स्वीकार्नुहोस् कोटी कोटी नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 2 गतेका दिन हाम्रो तिलोत्तमा नगरपालिकामा आयोजना गरिएको यस तिलोत्तमा बाल सम्मेलन 2083मा मलाई पनि आफ्नो प्रस्तुति प्रस्तुत गर्न अवसर दिनुभएकोमा निकै भाग्यशाली महसुस गरेको छु र म आज भ्रष्टाचारको विरुद्धमा आफ्नो प्रस्तुति, आफ्नो नृत्य देखाउन गइरहेको छु र यसका लागि अनुमति चाहन्छु र बाँकी कुरा नृत्यबाट।
सुन है सुन सबले कुरा जरुरी छ, आधा सुनि नजानु है पुरा जरुरी छ।
खानेले त सुन्नै पर्छ, खुवाउनेले नि सुन, भ्रष्टाचार रोक्नै पर्छ, देश समृद्ध हुन कोही बस्दैन।
भ्रष्टाचार गरी खाएको खाना पच्दैन, अख्तियारको कारबाहीबाट कोही बच्दैन। ए अख्तियारको कारबाहीबाट कोही बच्दैन।
सरकारले नै तलब दिन्छ उठाएर कर, कर दिने जनताले नै दुःख पाउँछन् तर।
जसले माग्छ कमिसन र कामको छुट्टै खर्च, प्रमाण राखी अख्तियारमा रिपोर्ट गर्नुपर्छ, कोही बच्दैन। ए भ्रष्टाचार गरी खाएको खाना पच्दैन, अख्तियारको कारबाहीबाट कोही बच्दैन। ए अख्तियारको कारबाहीबाट कोही बच्दैन। ठुला माछा साना माछा सबै बराबर, सबका निम्ति एउटै हुन्छ कानुनको नजर।
आज होला रमाई रमाई कमाई बढी बढी, कुनै दिन त लाग्नेछ हातैमा हतकडी, कोही बस्दैन।
भ्रष्टाचार गरी खाएको खाना पच्दैन, अख्तियारको कारबाहीबाट कोही बच्दैन। ए अख्तियारको कारबाहीबाट कोही बच्दैन।
सदाचारी भई बसौँ एकै बारको जुनी, हात छिराउँदा टेबल मुनि इज्जत मटै मुनि।
यमराजले घुस खाँदैन छोडेर जाँदैन, जानेले चाहिँ धन सम्पत्ति केही पनि लाँदैन, कोही बच्दैन।
भ्रष्टाचार गरी खाएको खाना पच्दैन।
ए भ्रष्टाचार गरी खाएको खाना पच्दैन, अख्तियारको कारबाहीबाट कोही बच्दैन। अख्तियारको कारबाहीबाट कोही बच्दैन। ए अख्तियारको कारबाहीबाट कोही बच्दैन। नखानू जनतालाई ठगी, जेलैमा जाला जेलैमा जाला है जिन्दगी। नखानू जनतालाई ठगी, जेलैमा जाला है जिन्दगी।
नखानू जनतालाई ठगी, जेलैमा जाला है जिन्दगी। घुस दिन्या र लिन्या दुवै देशका शत्रु हुन्। धन्यवाद।
धेरै धेरै धन्यवाद सुबोध ज्ञवालीजीलाई।